छेमा भाइलाई पठाइदिनु त, गाडी त छुटेछ त, खतरा हिँड्दै जाने अब। त्यही भएर त्यो घरबाट निक्लिँदा निक्लिँदा भागिहाल्छ। Hello guys, welcome my blog channel. सबै सन्चै आरामै हुनुहुन्छ होला नि है? म पनि सन्चै आरामै छु। हामी यता छमरुङ आएको पनि 3-4 दिन भयो। आज 4 दिनपछि हिजो भर्खर यता छेमाको घर आएको होइन, यहाँ हुँदो भन्ने ठाउँमा। अनि आज हुँदोबाट चाहिँ घान्द्रक घुम्न जाने भनेर बसेको, गाडी छुट्यो रे, साथी आउँदैछ होइन। यो गाडी आएको देख्नुभएको छ नि, यो बाटोबाट साथी तलबाट आउँदैछ अरे। साथीको मामा घर पनि यहीँ हो, हाम्रो मामा घर पनि यहीँ छमरुङ थियो। अहिले चाहिँ हुँदो छेमाको घर आएर बसेको होइन। अनि हामी यो बाटो हिँड्दै जाने, आज चाहिँ गाडी छुट्यो, यसरी हिँड्दै जाऊँ भनेर उसो गरेछौँ। अब एकछिनमा साथी आएपछि हिँडिन्छ। अनि पछाडिको भ्यूहरू डाँडाहरू कस्तो दामी देखिन्छ होइन। अब बुटोलतिर त सहरै सहर हुन्छ नि त, यहाँ त अब डाँडा गाँडा, तर हिँड्न गाडीमा भन्दा हिँड्नै मजा हुन्छ क्या, त्यही भएर हिँड्दै जाने भनेर बसेको। अब कतिखेर आउँछ साथी पनि। अब ल है साथी, फेरि अहिले पछि भेटौँला फेरि। हो गाई छ, अब यहाँबाट घान्द्रुकको उकालो लायो है।
ए यो त खतरै बाटो रहेछ।
हामी चाहिँ अब बसमा नजाने भनेर चाहिँ हिँड्दै जाऊँ भनेर हिँड्दै जानु लाग्यो।
12 बजी आउँछ होला।
अगाडि मेरो बुढी र अनि साथी चाहिँ
ऊ के त्यही गाडीमा
त्यस स्कर्पियोमा ऊ रञ्जन दाइ नमानेको जाम भनेको
हिँड्दैछ होइन। अनि हिँड्दै जाने भनेको हिँड्दै मजा आउँछ नि, हिँड्दै हिँड्दै
मलाई दिन आउँदैन त मजा।
बल्ल हिँड्दै हिँड्दै मजा आउँछ, उकालो चढ्दै ओह्रालो झर्दै होइन।
सकिन्न माथि
उकालो
यिनीहरू पनि स्कुटीहरू ल्याएर रहेछ। अनि
अब थकाइ लाग्छ नि स्याहाँ स्याहाँ हुँदै। छोरालाई भाइलाई बोलाउनु पर्छ क्या
कहाँ बसेको हजुरहरू?
अलि।
यहीँ हो,
यो होइन
आफ्नै मान्छे घर हो। फेरि यहीँ आउने होला हजुर।
मम्मीको बहिनी घर हो क्या।
अब त यहीँबाट आउने हजुर।
साथीहरू हिँड्न ए हिँड्छु रे यस्तो रे।
गाडीमा आउनु।
यो बाटो हो, मैले त गाडीमा पो जाऊँ भनेको, नभए त म सुई सुई आउँथेँ हो।
पछाडिको भ्यू हेर्नु, उकालो स्याहाँ स्याहाँ भएर। म भाइलाई बोलाउँछु है, पानी खाने भए हिँड,
यहीँ 12-1 बजे यहीँ बजार।
म आउँछु हिँड्दै। भाइलाई बोलाउनु पऱ्यो कि, भाइ पनि जान्छ कि बाटो। छेमा भाइलाई पठाइदिनु त, गाडी त छुटेछ त, खतरा हिँड्दै जाने अब। त्यही भएर
कति छिटो छुट्यो त गाडी पनि फेरि।
त्यो घरबाट निक्लिँदा निक्लिँदा भागिहालेर के भाइ। आइज जाऊँ, आइज क्या जाऊँ छिटो। घान्द्रक जाने, उठ कपडा लगा छिटो। गाडी फुत्क्यो अब हिँड्दै हिँड्दै 1 घन्टामा त पुगिन्छ नि।
पुग्छ। त्यो होइन, त्यो त गयो कि त्यो नि फुत्क्यो?
आज त्यहाँ अनि अरू त्यो काठमाडौँबाट आएको केटाहरू पनि थुप्रै छ।
ए जान्छ अरे
अब गाडी फुत्क्यो, अब हिँड्दै हिँड्दै जाने।
रञ्जन।
जान पाएन बहिनी, जान पाएन।
रञ्जन यता छ।
ल गइसक्यो तिनीहरू त हिँड्दै गर भनेको।
ए हो,
त्यो साथी पनि आउँछ क्या बेलुकै,
कजना?
एकजना मात्र कहाँ धेरैलाई लिएर
के
भयो।
कस्तो छुट्यो त? त्यो गाडीमा चढेर आएको नि त्यो पनि।
त्यो त फेरि स्कर्पियोमा आएको, स्कर्पियोले फेरि टन्नै लिक्छ नि त।
त्यो अनि यहाँ झरेको थियो।
जाम भन्दै थियो, त्यही पनि अगाडिको एउटा सिटमा 3जना कसरी बस्नेहरू, फेरि
ए अँ,
भाडा पनि टन्न लिक्छ स्कर्पियोले।
अब कति बजे? अब अहिले कति बजे भने अब 12 बजी हिँड्छ, फर्किन्छ।
5-6 बजीसम्म त फर्किहाल्छ नि।
अब 12 बजी हिँड्यो भने त्यो 11:45 भएन, 12 बजी हिँड्ने, 1 बजी 1:30 बजी पुग्छ, अनि 4-5 बजी फर्किने हो।
4 बजे फर्किने मस्तै।
ओह्रालोमा एक घन्टामा खुर्र आउँछ।
त्यत्रो बाटो त, त्यत्रो लामो बाटो त 1.5 घन्टामा झरेको।
यो त एक घन्टै हो कि केटा त खुर्र आउँछ, 10 के अरे 20 मिनटमा झर्छन् आधी घन्टामा केटाहरू त।
बहिनी पनि जाने भन्थ्यो।
बहिनी त्यहाँ त्यस्तो गर्छ होमवर्क गर्ने हेर्दा।
होमवर्क गरेर भ्याएको भए बल्ल लान्थ्यो, नत्र लान्न। अब त तिमी त्यही बस्छौ, दादालाई लिएर जाने है।
कस्तो झ्याउ भएको त नि है।
के भयो रियान? ल साथीहरू अब फेरि लाग्यो है छेमाबाट हिँड्दै हिँड्दै जाने हो अब।